मैले तपाईँसँग
अलिकति ल।
ठुल्ठुलो मात्र हाल्नु ल, त्यो सानो सानो नहाल्नु।
हुन्छ भाइ, हुन्छ हुन्छ, जो भनेर त्यही हाल्नु। ठुलो खाऊ कि सानो खाऊ, आफ्नो दिलको कुरा हो। म त सबै बेच्नै हो, सानो ठुलो हो, जसको दिल जस्तो।
हामी चाहिँ आज मछली खान लागिरहेछ।
यो ठुलै राखौँ, ठुलै राखौँ।
हजुर,
ठुल्ठुलो राख्ने के, धेरै सानोमा धेरै कालो हुँदो रहेछ कि।
ल ल
यो त हुनु त कालो भयो, उयो अर्को ठुलो एउटा छैन।
हजुर, छोड त बाबु, अहिले छोडौँ त।
आज हामीले मछली खाएछ। साइकल समातिदिनु है मम्मी ल।
ल
तपाईँ त निकै पछि आउनुभयो त अनि।
हो, धेरै बढी भयो, धेरै बढी भयो।
तर दुइटा ठुल्ठुलो राख्नु, सानो चाहिँ ठुलो।
पुग्दैन
एउटा ठुलो ठुलो दुइटा,
बढी भन्दा नि कति अघिको तिनवटा राख्दा कति हुन्थ्यो पैसा?
तिनवटा 200 हुन्छ, 200 दिनु, यो बढी राखिदिउँला। ल बाबु, बढी राखिदिनुहोस्, 200 दिनु।
एउटा थपिदिनु त नि त,
हजुर, सानो छैन नि त सबै।
एउटा थपिदिनु।
यो 50 रुपियाँ 60 रुपियाँ से घटेको छैन।
ल मछली हालिदिनुहोस् यसमा।
यो माछा दामी हुन्छ भाइ एकदम।
तर तपाईँहरूले माछा राम्रो बनाउनुहुन्छ नि त, पहाडिया भन्दाले मधेसीहरूले।
तपाईँहरू जिरा मरिच हाल्छ होइन, हामीहरू जिरा मरिच हाल्दैन त बाबु।
हजुर हो त्यो त।
हामीहरूको तरिका अर्को छ।
हजुर,
आफ्नो दिलको चोइस जसरी जो मन लाग्यो खान्छ मान्छे, आफ्नो दिलको कुरा हो।
पैसा लिएर आउनुभएछ।
पैसा खुजुरै खुजुरा भएर लु माछा यी अझ त यो फुर्कारमा त बाजिनु पेटमा चाहिँ हुँदैन।
यस्तो गर्ने,
मलाई खुर्काउनु पनि आउँदैन। बाउलले च्याउ खाओस् न, च्याउको बात जानुहोस् भने जस्तै भयो।
यस्तो साला साला केही उगिँदैन कि, कत्ला पनि निस्किने क्या। यो पनि काटेर फालिदिनु हुन्छ यो। हुन्छ नि,
फेरि कान छेड्दाखेरि आज चाहिँ राति चाहिँ अब दुई आमा छोरीले मात्र खाएको। आज चाहिँ छोराहरू पनि दुइटै छ, त्यही भएर भोलि जाने एउटा यो जाडोमा सुप र ढेँडो यी त फोहोर छ नि, त्यही भएर कान उछालेर हेर्दा खोइ खुर्काउने म चाहिँ चिमन्ने गर्छु।
कैँचीले काट्नु पऱ्यो, करप करप करप।
अझ यसरी यसो गिर्ने, त्यहाँबाट काँडा फाल्ने ल खोलेर काँडा फाल्ने पनि सजिलो हुँदो रहेछ खानालाई है। अस्ति अलिक सजिलो भएको जस्तो के कसो लाग्यो।
तर काँडो भित्रभित्र यसमा पनि काँडो त हुन्छ। यस्तो पनि यसको कानलाई
हात काट्छ है त्यो कानले, अस्ति मेरो काटेको छ।
यस्तो पनि छोडिदिनु म गर्छु। यस्तो माया गर्नै पर्दैन क्या अब, यस्तो गर्ने हो, मरिसक्यो किन माया गर्नु त।
हेर त।
तपाईँले त काँचै खानु लाग्यो क्या माछा,
खा
झन् दले दले गरेर अब
थो जुन टाँसे टाँसे भयो। थो कस्तो घामै नलागे हौ। तातो पानी यत्रो गरेर नुहायो भने पनि नुहाएन, धेरैमा हाल्यो तातै छैन।
आज उधौली होइन त?
खै खबर पनि आएन, गयो। हामी सुतै जाँदै ल्याएर लाँदैन। यसको लुगा सुक्दैन जस्तो, यही भएर हिजो धोएको होइन।
ए हातमा गएको छ नि। पानी कति ल्याउनु भयो?
के छ नि पानी यहाँ एक बाल्टीमा ल्याएको छु त।
पानी
त्यो उसको कस्तो टाँसिरहेको छ।
अलि अलि त हाल्नु त्यो पानी।
पका पका एकछिन पका। ल
ल
यो भिज्यो क्या, भिज्यो भने नभिजोस् न।
बुङ्गुरको लिदी खाए पनि अब के गर्नु, खाएर मासु भइसक्यो होला त्यसको। अब त्यो मासु चाहिँ हामी खाने हो। निस्क्यो बुङ्गुरको लिदी।
राम्रो नभयो क्या हो। त्यो त ल्याउनु पर्छ होला, त्यति त पुग्दैन। उसलाई त्यो थाल भयो अर्को थाल ल्याऊ।
यहाँबाट आधी, उता तल्लो घरबाट आधी।
त्यसैले गर्नुपर्छ राम्रो पनि।
त्यो कहाँ हेर्नु, कति टेकिन्छ कति टेकिन्छ।
हाम्रो त यहाँ 2-3 दिनसम्म पानी हिजोसम्म जमिरहेको थियो। मैले।
के हो गीत नामै बिर्सेँ। के पो गीतको नाम मैले बाख्रा चराउँदै त्यहाँ पूजामा पनि जा।
उषा लाएको थियो भने यस्तो त
कहाँसम्म छोडेर राख्यो, म आएर चाहिँ तिमीलाई दिन्छु ल, कसम ल। हिँड न भाइ, प्लिज के।
कहाँ म चाहिँ अनि मेरो बाइकमा चाहिँ कहाँ तेल छ त यार, त्यतिकै दौडा दौडा खान्थ्यो हाल्दैन अनि
म हालिदिन्छु कि यार, कति रुपियाँ ल, कति लिटर हाल्नु पर्यो ल, हिँड्नु छिटो प्लिज के भाइ यार।
त्यसलाई हालिदिनु त।
त्यो बिसौड घर अगाडिसम्म कि हिँड।
बिसर घर अगाडि
त्यहीँ वाल लगाइरहेको छ कि मेरो साथी, त्यहाँ पैसा लिनु पर्दैन कि।
विकास घर अगाडि छोडिदियो हुन्छ, अप्टिमा घर अगाडि।
अँ हुन्छ हुन्छ ल हिँड।
यो दाइले मलाई कस्तो हानिदिने।
भाइ भएर यार दाइलाई त्यही पनि हेल्प गर्न सक्दैन तिमी यार, चुरोट खाएर हाल्छ यार।
तपाईँ उसँग नि खेलेको थियो होला नि त भनेपछि मसँग खेल्यो भने।
होइन उनीहरू त अलि डाउन भयो। ल ल स्टार्ट गर।
ल।
लाग्यो केटाहरू।
गोकुला त लिएरै गयो।
ल हामी चाहिँ अब आगोमा तारेर खान्छौँ माछा चाहिँ। यहाँ अस्ति पनि त आगोमा तारेको हो। आज चाहिँ हामी त
तार्ने चाहिँ तेलमा हो, आगोमा पकाउने हो।
अस्ति चाहिँ आमा छोरा मात्रै खायो, आज चाहिँ तिन आमा छोरा खाने भनेर फेरि आज किनेको। अस्ति चाहिँ सानो पनि थियो, आज चाहिँ अलिक मोटो खाले रहेछ, त्यही भएर किनेको। हाम्रो माछा तारेको भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला, सबैजनाले हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु। तपाईँहरूको कमेन्टबाट नै भिडियो बनाउने मौका सिक्न पाइन्छ भनेर आशा गर्दछु। आज धेरै यहाँ जाडो जाडो पनि भएको छ, हाम्रो त घामसाम लागेन, हुस्सु लागिरहेछ।
खै दाउरै प्लास्टिक डल्लो
के भएर यो आगै बलेन हो। ल है, आगो बलेर पनि सकियो, सकियो, छेलेले झोला लगाएछ।
टाँसिन्छ होला यत्रो तेलमा त, टाँसिन्छ होला। केराको पात हाल्नु पर्छ भए धेरै नहाल्नु, टाँसिन्छ यो तेलमा त।
भात बसाउँछु। खायौँ है हामी चाहिँ अब अझै फ्राई मात्रै गरेको। मलाई काँडा छ भने डर लाग्छ, दागो भए चाहिँ। मलाई घोचेपछि मलाई खानै मन लाग्दैन क्या।
बेसरी चबाई खानु न, धुलो पिठो
खान अब।
म चाहिँ बच्चा जस्तै खान्छु है, मलाई माछा खान आउँदैन, होइन डर लाग्छ।
खानु देख्यो
त्यस्तो गर्छु नि सबैतिर।
मेरो चाहिँ कहाँ बिस्तारै खा। बाटो
रातो रातो खुर्सानी खुर्सानी खाएर फेरि निस्किन्छ कानबाट धुवाँ।
यो हरियो मात्र पर्छ क्या हो,
गाडेर त्यहीँनिर त्यो धेरै नखानु।
खान्छ नि। ल
कैसन भयो? बहुत बढिया भन्नु न, बहुत बढिया भन्नु न।
मिठा छ, मिठा छ।
तपाईँले एउटा बुलाकी लाउनु पर्ने हो।
लाउँदिनँ म त मुङ्गरो म
अनि राई लिम्बूहरूले बुलाकी लाउँछ त नि, आफ्नो एउटा कल्चरको हो नि त त्यो त एउटा।
लाउँछ लाउँदिनँ। त्यो त मैले कति किन्छु भनेको थिएँ, मलाई किन्नु पाएन कि म पनि
तपाईँलाई बुलाकी लाउनु मन छ?
लाउनु मन छ। त्यो छिटको साडी लाउनु मन छ होइन, पटुको लाउनु मन छ, भाँडा लाउनु मन छ। खै त
अरू छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो जौकियो, गीत गाउनु पऱ्यो नि त।
के अरे भन्दैछ बिर्सेँ मैले।
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो जौकियो छोरीलाई भनिदेऊ सुटुक्क, नबोले ओठले हाँस्थ्यो मुसुक्क।
होइन पो मुसुक्का होइन,
मुस्कान त खतरा आएछ तपाईँको नि।
छिटको साडी होइन, सेतो यो पटुका लाउँ कि नलाउँ हाम्रो सिस्नोको भाङ्गा पटुका है।
आउटर ट्र्याक
पागाको साडीले बाटो पागो छ नि, पागो हाम्रो आमाले बुझ्दैन, पागो साडी हुन्छ कि हाम्रो राईको जस्तो होइन।
भाका चाहिँ अलिकति मिलेन है तर यो गीतमा।
हाम्रो आमाले खैले बुझ्दैन, मलाई मन नै पर्दैन, खास मलाई मन नै पर्दैन कि।
अहिले पनि मन पर्दैन।
अब पाएको पर्थ्यो, मेरो आमा मरेर गइसक्यो, कसले बुझ्छ कि।
त्यो बेला पनि तपाईँ बच्चा भएर मन नपऱ्यो नि त तपाईँलाई नि।
त्यही मात्र लाउनु पर्थ्यो, त्यही मात्र होइन किनेर लाउनु नपर्ने होइन, त्यही मात्र लाउने मलाई नानी मलाई लाउनु मन पर्थ्यो कि। छिटको साडी हाम्रो आमाले
ओइ मैले खाएन,
छिटको ए भन्छ ल, छिटको साडी चौबन्दी चोलोमा कति सुहाउँछ रानीलाई पटुका चोलीमा। हो कि होइन हो भन्दै होइ साथीहरू सुहाउँछ सुहाउँदैन।
मलाई त होइन जस्तो लाग्यो। लाएर देखायो पो सुहाउनु त।
अत मलाई राई दिएको काटेर त दुईवटाले चढेर किनिदियो, एउटा किनिदियो।
त्यस्तै हो छिटको भने।
छिटको त्यही त हो नि, त्यस्तो हो त छिटको चाहिँ। त्यो त पुलिस जस्तो हो कि यहाँ दिएको चाहिँ छिटको भने पुरै हेर्छ नि कालो त्यो नि के अरे उसो सेतो धागो बुन्छ कि उसले। हाम्रो आमा त्यस्तो बुढी हामी कति लगाएको अनि छ नि छिटको साडी चौबन्दी साडीमा कति राम्रो देख्यो, त्यही हो बुलाकी र उसो चौबन्दीमा। खोइ त नबुलाकी छ, बुढो नाच्दिनँ होइन
तपाईँको त नाकै छेडेको छैन, कसरी बुलुकी लाउनु त?
के अरे ल ल्याउ त बुलाकी ल्याउ त, यहाँ मेरो छेरेको त पाँचवटा छेरेको भएर त म यहाँ छेरेर पानी चल्दै हाम्रो आमा राति छेर्दैन त यहाँ छ त म त बुढा ल बुढाकी ल्याऊ है, बुढाकी चाहिँ बुढाको त्यही तिन पाते ल्याएको, त्यो दुई पाते ल्याउनु कि पाँच पाते
नाकै छेडेको छैन बुलुकी लाउनुलाई। कहाँ पहिला छेडाउनु अनि पान पातिएको कुरा गरौँ।
तिन ल त मेरो छेर्नु पर्छ, छेर्छु म त।
यस्तो बिचमा छेड्नु पऱ्यो नि त, यस्तो बिचमा छेडेपछि पो त अनि लाउनु त।
यहाँ बिचमा छ त, बिचमा छ गोको ल उयो मेरो छ त पहिला
बुझिसक्यो होला अब त तपाईँको।
छ बिचमा सानो मेरो छिर्छ त मेरा सुन लागि पनि
पर्दैन नलाउनु अहिले।
ए देखाए देख ल यो झार्छु जान्छ कि छैन। मलाई पाँच पाते होइन तिन पाते बुलाकी लिएर देऊ होइन, माथि यहाँ छ नि यहाँ लौरे फुले भन्दैन त्यो सुनको छ फेरि माथि पनि ढुङ्गी जाने ढुङ्गी यी छिर्केर सिमल।
पर्दैन पर्दैन छेत्यो हुँदैन हुँदैन।
ए मेरो दुख्छ दुख्छ देखिस् ला यी मेरो त सुन खुवायो मेरो सुन खुवायो सुन
ल ल भयो भयो निकाल्नु त्यो बेकारमा।
मोमो।